नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज विश्व ध्यान दिवस। नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना। ध्यानलाई आफ्नो दिनचर्याको अभिन्न अङ्गका रूपमा अपनाउन प्रधानमन्त्री ओलीको आग्रह। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्दै अध्यक्ष लिङ्देनले पेश गरेका एजेन्डामाथि छलफल, उपनिर्वाचनको समीक्षा गरिने। नेपालमा पनि मङ्किपक्सको जोखिम, तनहुँका एक पुरुषमा संक्रमण पुष्टि, सचेत रहन स्वास्थ्य मन्त्रालयको आग्रह। समाचार अब विस्तारमा। संयुक्त राष्ट्रसंघले घोषणा गरेको विश्व ध्यान दिवस आज नेपालमा पनि विभिन्न धार्मिक, आध्यात्मिक, सांस्कृतिक एवं सामाजिक संस्थाले विभिन्न कार्यक्रम गरेर मनाउँदैछन्। संयुक्त राष्ट्रसंघले डिसेम्बर 21 गते पहिलो विश्व ध्यान दिवस मनाउने घोषणा गरे अनुसार नेपालमा पनि विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। संयुक्त राष्ट्रसंघको महासभाले योग र ध्यानलाई स्वास्थ्यका लागि पूरक उपायका रूपमा स्वीकार गर्दै ध्यान दिवस मनाउने निर्णय गरेको हो। मस्तिष्कलाई तनावमुक्त गर्न र आराम दिनका लागि ध्यान उचित प्रक्रिया र विधि मानिन्छ। प्राचीनकालमा आश्रममा बस्ने ऋषिमुनि र योगीहरूले अभ्यास गरे पनि पछिल्लो समय जीवन विज्ञान, विपश्यना, ओम शान्ति, पतञ्जलि लगायतले शान्ति र आरोग्य जीवन अपनाउन सकिने गरी जनमानसमा ध्यानको अभ्यास गराउँदै आएका छन्। दिवसको अवसरमा विश्वव्यापी रूपमा 32 घण्टासम्म लगातार ध्यान कार्यक्रम आयोजना गरिने भएको छ। संयुक्त राष्ट्रसंघको विशेष कार्यक्रम आज अमेरिकाको न्युयोर्कमा आयोजना हुँदैछ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले ध्यान मानव जातिको कल्याणका निम्ति भएको बताउनु भएको छ। विश्व ध्यान दिवसको अवसरमा आज श्रव्य दृश्य माध्यमबाट शुभकामना सन्देश दिँदै प्रधानमन्त्री ओलीले यसबाट लाभ लिन सबैलाई आग्रह समेत गर्नुभयो। संयुक्त राष्ट्रसंघले 21 डिसेम्बरलाई ध्यान दिवसका रूपमा मान्यता दिएकोमा उहाँले खुसी व्यक्त गर्नुभयो। प्रधानमन्त्रीले शुभकामना सन्देशमा ध्यान मानव जातिको कल्याणका निम्ति भएको बताउँदै वर्षेनी यस दिवसलाई मनाउँदै जान अनुरोध समेत गर्नुभएको छ। मानव जाति शारीरिक र मानसिक हिसाबले सधैँ स्वस्थ हुनुपर्ने उल्लेख गर्दै प्रधानमन्त्रीले अरूलाई पनि स्वस्थ रहन सहयोग पुर्याउनु पर्ने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठक आज पनि बस्दैछ। बैठक दिउँसो 1 बजे पार्टी केन्द्रीय कार्यालय धुम्बाराहीमा बस्नेछ। अध्यक्ष राजेन्द्र लिङ्देनले पेश गरेका छलफलका एजेन्डामा छलफल नसकिएपछि आज पनि बैठक बस्न लागेको हो। हिजोबाट सुरु भएको बैठकमा समसामयिक राजनीतिक परिस्थितिको समीक्षा, स्थानीय तह उपनिर्वाचनको समीक्षा र पार्टीको स्थानीय तहको अधिवेशनका विषयमा छलफल चलिरहेको बताइएको छ। बैठकमा पृथ्वी जयन्ती अर्थात् एकता दिवस र पार्टीका विभिन्न कार्यविधि लगायतका विषयमा पनि निर्णय लिने तयारी रहेको छ। एकीकृत समाजवादीले 24 जनाको केन्द्रीय सचिवालय गठन गरेको छ। पार्टी स्थायी कमिटिको गत मङ्सिर 26 देखि पुस 2 गतेसम्म बसेको बैठकको निर्णय अनुसार अध्यक्ष माधव नेपालको नेतृत्वमा 24 नेता रहने केन्द्रीय सचिवालय गठन गरिएको हो। सचिवालय सदस्यमा झलनाथ खनाल, डाक्टर बेदुराम भूषाल, प्रमेश हमाल, घनेन्द्र बस्नेत, राजेन्द्र प्रसाद पाण्डे, धर्मनाथ प्रसाद शाह, जयन्ती देवी राई, प्रकाश ज्वाला रहेका छन्। यसैगरी डाक्टर गंगालाल तुलाधर, जगन्नाथ खतिवडा, भानुभक्त जोशी, घनश्याम भूषाल, राजेन्द्र कुमार राई, गरिमा शाह, मेटमणि चौधरी, रामकुमार भट्टराई, सावित्रा कुमारी भूषाल, गणेश बहादुर विश्वकर्मा, चन्द्र बहादुर शाही, बलदेव चौधरी, श्रीनाथ बराल, सोमप्रसाद पाण्डे र शेरबहादुर कुँवर सदस्य रहेका छन्। बाजुरा केन्द्रबिन्दु बनाएर आज बिहान भूकम्प गएको छ। जगन्नाथ गाउँपालिकाको गोत्री आसपास केन्द्रबिन्दु बनाएर आज बिहान 4 बजेर 14 मिनेटमा 5.2 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पपछि जिल्ला सदरमुकाम मार्तडीमा स्थानीय घर बाहिर निस्किएका थिए। भूकम्पको महसुस सुदूरपश्चिम र कर्णालीका विभिन्न जिल्लामा पनि गरिएको छ। भूकम्पको क्षतिबारे हालसम्म कुनै जानकारी प्राप्त भएको छैन। मानवीय क्षति भएको खबर नआएको र भौतिक क्षतिको विवरण स्थानीय तह र प्रहरीले संकलन गरिरहेको बताइएको छ।
नेपालमा फेरि मङ्किपक्सको संक्रमित भेटिएपछि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सचेत रहन आग्रह गरेको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै सचेत रहन र मङ्किपक्सको अङ्ग मिल्दोजुल्दो लक्षण देखिए तत्काल अस्पताल जान र चिकित्सकको उचित सल्लाह लिन आग्रह गरेको हो। शुक्रबार तनहुँका 36 वर्षीय पुरुषमा मङ्किपक्स संक्रमण पुष्टि भएको थियो। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालमा गरिएको परीक्षणमा ती पुरुषमा मङ्किपक्सको संक्रमण पुष्टि भएको थियो। मन्त्रालयले संक्रमित बिरामीको स्थितिमा केही जटिलता नभएको पनि जनाएको छ। साउदी अरेबियाबाट फर्किएका उनी जिउमा खटिरा आएपछि उपचारका लागि अस्पताल पुगेका थिए। मन्त्रालयले मङ्किपक्सको संक्रमण हुँदा ज्वरो आउने, ज्वरो सुरु भएको 1 देखि 3 दिनभित्रमा छाला, अनुहार, हत्केला र पैतलामा डाबर देखा पर्ने, डाबर परिवर्तन भई फोका हुँदै पाप्रा लागेर उप्किने, टाउको, ढाड र मांसपेशी दुख्ने र शरीरका ग्रन्थीहरू बढ्ने, आँखामा संक्रमण भई दृष्टि गुम्ने, निमोनिया, मस्तिष्क ज्वरो, गर्भ खेर जाने र मृत्यु समेत हुन सक्ने जनाएको छ। मङ्किपक्स संक्रमित व्यक्ति वा संक्रमित पशुसँगको सम्पर्कमा आउँदा सर्ने जनाएको छ। बिमिराको सम्पर्क, शरीरबाट निस्किएको तरल पदार्थ जस्तै थुक, र्यालको सम्पर्कबाट, भाइरसबाट दूषित सतह र सामग्रीको प्रत्यक्ष संक्रमित बाँदर, मुसा, लोखर्के लगायतका जनावर र भाइरस रहेको ओछ्यान र लुगाबाट पनि सर्ने मन्त्रालयले जनाएको छ। नेपाल राष्ट्र बैंकले आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण गरेको छ। निर्धारित दर अनुसार स्विस फ्राङ्कको मात्रै मूल्य बढेको हो। लगातार उकालो लागेको अमेरिकी डलर, युरोपियन युरो लगायतको मूल्य भने आज घटेको छ। यस्तै Saudi Arabian riyal, Qatari riyal, UAE dirham, Hong Kong dollar, Kuwaiti दिनारको मूल्य बढेको छ। त्यसैगरी European euro, UK pound, sterling, Australian dollar, Canadian dollar, Singapore dollar, चिनिया yuan, Saudi Arabian riyal, Qatari riyal, UAE dirham, Malaysian ringgit, South Korean won, Swedish kroner, Danish kroner, Hong Kong dollar, Kuwaiti dinar, Bahrain dinar र ओमानी रियालको भाउ पनि घटेको छ। निर्धारित विनिमय दर अनुसार अमेरिकी डलर एकको खरिद दर 135 रुपैयाँ 73 पैसा र बिक्री दर 136 रुपैयाँ 33 पैसा कायम भएको छ। अमेरिकी डलरको भाउ शुक्रबार 135 रुपैयाँ 82 पैसा र बिक्री दर 136 रुपैयाँ 42 पैसा थियो। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले हाल देशमा पश्चिमी वायुको सामान्य प्रभाव रहेको जनाएको छ। महाशाखाले अहिले कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिक बदली तथा बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको जनाएको हो। तराई, खोज तथा उपत्यकाका थोरै स्थानमा हुस्सु र कुहिरो लागेको छ। आज दिउँसो कोशी प्रदेशको हिमाली क्षेत्रमा आंशिक बदली रही एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना पनि छ। सो प्रदेशमा राति हिमाली क्षेत्रमा आंशिक बदली रही एक दुई स्थानमा फाटफुटदेखि हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको हो। बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका हिमाली तथा पहाडी क्षेत्रमा आंशिक बदली रहने सम्भावना रहेको महाशाखाले जनाएको छ। तराई तथा उपत्यकाका केही स्थानमा हुस्सु लाग्नुका साथै केही स्थानमा कुहिरो समेतको सम्भावना रहेकाले सो समयमा दैनिक जनजीवन, पर्यटन, पर्वतारोहण, सडक यातायात तथा हवाई उड्डयनमा असर पर्न सक्ने भएकाले आवश्यक सतर्कता अपनाउन महाशाखाले आग्रह समेत गरेको छ। हवस् त बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।